मान्छेको चाहिँ मेरो पुग्दैन, यो मेरो जग्गा हो भन्दै रहेछ, तर त्यो सबै डकुमेन्टहरू चाहिँ छ हेर्नुहोस् त्यो सहकारीसँग चाहिँ।
किर्ती गरेको केस भने त घर घराना नै जान्छ हेर्नुहोस् त। किर्ती गरेको केसमा त जग्गा मात्रै भन्ने हुँदैन हेर्नुहोस्, त्यो चाहिँ अरू कानुनमा उनीहरूले मजाले लिपिबद्ध रूपमा भाषा मिलाएर लेखेको हुन्छ
जान्छ जान्छ। कसरी लेखे हुन्छ अब।
किर्ती गरे केसमा त त्यो सरकार विरुद्धको अर्को मुद्दा लाग्छ।
मजाले क्या त्यो। हो, त्यस किर्ती गरेको केस छ भने त झन्।
2670मा आएर फर्किने हो कि अलिक तलै झर्ने खालको के छ यो?
दाजुहरू के भन्नुभयो?
ए, अहिले यो जुन झरिरहेको बिन्दु चाहिँ 2670मा बाउन्स ब्याक हुने हो कि अझै तलै जाने हो कि भन्न खोजेँ मैले।
हजुर, फेरि भन्नु त कसरी 2600?
के छ? 70मा छ कि मैले यसो हेर्दाखेरि 2670 जस्तो लाग्यो मलाई अनुमान, अनि मैले त्यही भएर तपाईँको के छ भनेर सोध्न खोजेँ नबुझेर।
अब मेरो अब यसको बुझाइ आफ्नै छ होइन दाजुहरू।
हजुर।
अब हेर्नुहोस्, हामी दाजु आज त यार कस्तो निद्रा पो लागिरहेको जस्तो भयो त बोल्दा बोल्दै।
यो चाहिँ अलिक भएन कि हजुर, मेरो क्वेसन लगाएपछि तपाईँलाई जहिले निद्रा आउँछ भने।
हत्तेरी, हामी यति बेला अब मार्केटको मेजर की प्लेयर प्राइस भनेको चाहिँ होइन, अब यस्तो छ क्या, अब म चाहिँ तपाईँहरूलाई एकदम रफली प्राइसहरू दिन्छु होइन। अब 2670हरूमा म चाहिँ खासै केही देख्दिनँ होइन, विगतमा थियो तर त्यो सबै अब त्यहाँनिर सबै डिसिजन लिइसकेर मार्केट निकै माथि गइसक्यो। अब धेरै भनेको 2650-60 आसपास आउनुपर्ने हो होइन, त्यहाँबाट चाहिँ अनि फेरि गति लिनुपर्ने देख्छु म बजारले।
अब आजको अङ्क तपाईँको 2677 छ। 2677 भएको हिसाबले गर्दाखेरि अब यसको अन्तिम यहाँबाट बाउन्स ब्याक हुन सक्ने सम्भावना हो कि मात्र सोधेँ कि मैले तपाईँलाई, के देखि आज चार्टले तपाईँले यसो लगाउँदाखेरि के देखिरहनु भएको थियो?
अब म चाहिँ यस्तो हो क्या दाइ, कस्तो भन्दाखेरि नि, अब यो म आजको भोलि यो 2-3 दिनको 4-5 दिनको म केही हेर्दिनँ क्या। एकचोटि ठाउँमा आयो भने त्यहाँबाट जाने ठाउँ कहाँ हो त्यति हेर्छु होइन। अब तपाईँहरूले अहिले कसरी केलाउँदै हुनुहुन्छ भने यो यतिमा आयो भने यस्तोहरू चाहिँ एकदम कन्फ्युजिङ हुन्छ क्या तपाईँहरूले। अब जस्तै अहिले अब
नेक्स्ट पोइन्ट त हो, होइन सुन्नु न, यो टेक्निकल भन्दाखेरि अलिकति तपाईँको के हुन्छ भने अनुमान गर्ने हो, यसमा तपाईँको एकुरेट मिल्नुपर्छ भन्ने छैन होइन। तैपनि अनुमानित रूपमा हेर्दाखेरि अब जाने त तपाईँले भनेकै बारम्बार भनिरहेकै बिन्दुमा जाने हो भनेर मैले नै अनुमान गरिरहेको हो। अनि एउटा एजुकेसन पनि तपाईँले राम्रै दिइरहनु भएको छ, त्यहाँ पुग्छ पुग्छ भनेर होइन।
होइन, अब म मेरो लागि भन्छु होइन, तर
अनि अहिलेलाई तपाईँको लागि भन्ने हो, हाम्रो लागि भन्ने नै होइन नि।
मलाई त्यो भनेको त सबै मैले कसरी देखिरहेको छु मेरो लागि भनिरहेको हो नि त। तपाईँहरूको लागि पनि अब सेयर गर्दाखेरि सेयर त गर्नु पाइयो होइन, यसो सेयर गर्ने आफ्नो पर्सपेक्टिभ, अब त्यसमा कुनै एउटा सेल्फिसनेस म्यानिपुलेसन हुँदैन, जे देखेको त्यही भनिन्छ होइन। बजारले यति बेला मल्टिपल स्ट्रक्चर ब्रेकआउट गरेर एउटा राम्रो जुन एउटा जुन के अरे जुन राम्रो सप्लाई आएको ठाउँलाई पनि लगभग फोडिसकेको छ क्या माथि जाँदाखेरि होइन। अब यति बेला चाहिँ एक्सट्रिम यो होल कन्सोलिडेसनको एउटा एक्सट्रिम रेन्जको सप्लाई आइरहेछ होइन, 2760 कतिबाट होइन। त्यो भनेको चाहिँ 2795को सप्लाई थियो पहिलाको, र 2760 70तिर 80तिर चाहिँ एउटा डिसिजन लिएको ठाउँको सप्लाई कन्ज्युम भइरहेछ यति बेला। तर त्योभन्दा भन्दै पनि मार्केटले अलरेडी एउटा फ्रेस लेभल अफ डिमान्ड बनाइसकेको छ, जुन चाहिँ यही 50-60तिर हो 26 होइन। त्यहीँबाट चाहिँ अब ग्रेजुअली चाहिँ बजार माथि जानुपर्ने देख्छु मैले। बजारले यति मोड फेर्छ भन्, तर म त्यो सेकेन्ड उयो नै हेर्दिनँ क्या, यस्तो कुराहरू गरेन ह्याङ लाग्छ कि आफूलाई। म चाहिँ अझै माथि नै हेरिरहेको छु। त्यही हो, यदि मोड फेर्छ भन्ने कुराहरू गऱ्यो भने चाहिँ त्यो चाहिँ म बरु बाहिर गएँ अब इन्ट्राडेहरूमा चाहिँ त्यस्तो सेकेन्डरी कुरा गर्छु होला। तर यहाँनिर मैले माथि नै देखिरहेको छु। म यस्तो छ क्या दाइ, कस्तो भन्दाखेरि नि बजारमा ट्रु जेन्युन सप्लाई नै आइसकेको छैन क्या। यो अस्ति नैको त अब त्यो एउटा फर्स्ट रिएक्टिभ सप्लाई थियो होइन, जुनले मार्केटलाई एउटा डिपर लेभलसम्म करेक्सन, यो होल ऱ्यालीको करेक्सन गराएको हो होइन। यसको 100% नै हुने चाहिँ मैले देखेको छुइनँ होइन। तर यदि त्यो हुन्छ भने चाहिँ, यदि त्यो हुने हो भने चाहिँ एकचोटि 3200को बिन्दुतिर जानुपर्ने हुन्छ त्यहाँको डिसिजनले। तर मैले चाहिँ माथि नै देखिरहेको छु दाइ, यसो अरू सेक्टरहरूलाई हेर्दाखेरि पनि, जस्तै banking sector, finance, life, non life, त्यही हो। फोटो दाइ, welcome back.
Hello hello, कति हेर्छु है राजु बाबु, त्यो हिजो पनि हेरेको थियो नि, होइन र भनेको थियो।
अब सोध्नुहुन्छ, म त देखेको देखेको गर्ने हो दाजु, अब अल्छी लागिरहेको हुन्छ होइन, मुख चलाउँदै।
अब छ नि हान्जु भाइ, अब तपाईँले त्यो छ नि आफ्नो भोइसलाई चाहिँ नि रेकर्ड गर्ने है, अनि त्यो चाहिँ नि सुनाइदिने के सबैलाई, कति मुख दुख्ने गरिकन कराउने हो।
हजुर भन्नुहोस्। होइन, अब यस्तो छ, जति बोल्यो त्यति नै आफूले चाहिँ होइन थट प्रोसेस जेनेरेट गर्ने एउटा क्षमता बढ्छ भन्ने हिसाबले बोलेको हो म होइन। अब त्यो हो दाइ, आफ्नो एउटा थिङ्किङ प्रोसेसलाई अलिकति चटचुट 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 बोल्दै बस्ने हो होइन।
हेत्तेरिका, यदि त्यस्तो हो भने त ए त्यस्तो हो भने त त्यो रुखमा पाइने त्यो तित्रा भन्छ नि, ट्या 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 कराएको कति गऱ्यो कति गऱ्यो त्यसले, त्यस्तो नभन कि
अँ भन्नु न। अब दाजु यो एप नै अब बोल्नु, अब एप नै बोल्नुको लागि बनाएको दाजु, अनि के गर्नु भने दाजु, अब देखो देखे गर्नु पऱ्यो नि दाजु।
ढाड दुख्नु गरेको छ, फेरि खुट्टा त नि काम नगरेन हो। मैले के भनेको कहाँ भन्छ, मेरो एपले बोल्दैन हो।
एपले नै एप नै बोल्नुको लागि गफसप गर्नुको लागि बनाएको दाजु, दिएको देखे गर्ने हो नि। अनि कसले हो यस्तो रिसाइ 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 इन्टर थिच्ने को हो? आम्मामा, अलिक बिस्तारै दाजु, इन्टर फेरि भुइँमा झर्ला।
ए होइन, मैले होइन, हाम्रो अमित सर आज धेरै ह्याप्पी हो कि क्या हो सर है?
भने सर त्यो इन्टर थिच्ने ठाउँ नै दुलो पर्यो, के गर्ने लु?
कहिलेकाहीँ
कतै कतै मैले बोलेको कुरा सुनेर हाम्रो रविन सर रिसाएर लज्जा त भनेर मलाई हिर्काउनु नभएर चाहिँ किबोर्डमा हिर्काएको होइन।
अब
होइन, आज हाम्रो फ्युचर सरको अलिकति फरक भाष्य आएको हुनाले एकदमै ह्याप्पी हुनुहुन्छ कि जस्तो लाग्यो मलाई।
ए फुटु दाइ त सधैँ ह्याप्पी हो नि, फुटु दाइले मार्केट क्र्याक
हाम्रो आज त
होइन,
गरिसक्नु भयो अनि यार।
है।
हाम्रो फ्युचर सर मार्केट क्र्याक भएको हुनाले ह्याप्पी हो कि के हो भनेर नि।
हामीहरू स्टिल अन the process छौँ।
आई रविन सर, हाम्रो त स्टाइल स्टाइलको निस्किन्छ नि हौ टाइम टाइममा।
मैले त आज मार्केट घटेकोमा तपाईँ ह्याप्पी हुनुभएकै जस्तो लाग्यो कि।
फुटु
होइन नि सर, म त अलवेज ह्याप्पी हो, मार्केट बढे पनि घटे पनि। त्यस्तो कहिले दुःखी भइनँ म यो मार्केटमा आएर चाहिँ नि।
होइन सर, हामीले यस्तो हुँदो रहेछ सर, मार्केट घट्दा पनि ह्याप्पी हुनुपर्दो रहेछ, बढ्दा नि ह्याप्पी हुनुपर्दो रहेछ सर। किन सर थाहा छ सर?
भन्नुहोस् न सर।
मार्केट घट्दाखेरि हामीलाई अपर्च्युनिटी हुँदो रहेछ कि नयाँ किन्ने सर।
होइन होइन सर, त्यस्तो होइन।
अनि मार्केट बढ्दाखेरि हामीलाई बेच्ने अपर्च्युनिटी आउँदो रहेछ सर।
मार्केट घट्दाखेरि हामी ह्याप्पी।
अनि त्यतिखेर त हामी दुइटै अवस्थामा ह्याप्पी भइहाल्छौँ नि सर।
सुन्नुहोस् है। ओहो, त्यो त होइन नि सर, यस्तो हो, मार्केट घट्दाखेरि आफ्नो पोर्टफोलियो हेर्ने, आफ्नो 2 लाख रुपियाँ घाटा खाँदा भने जब मेरो त 2 लाख, त्यो धेरै लिनेहरूको त झन् बिसौँ करोड घाटा खाएको छ, त्यसमा ह्याप्पी हुने हो।
होइन सर, हामीले नयाँ किन्न पायो नि त सर, नयाँ किन्न पाएपछि नयाँ अपर्च्युनिटी आयो नि त सर त्यतिखेर।
ए तपाईँहरू अरूको लस र प्रफिटको बारेमा छोडिदिनुहोस्, आफ्नो कुरा गर्नुहोस्, कुरा अगाडि बढाउनुहोस् यार। के एकअर्काको खुसी हुने हो दाजुहरू सर।
होइन होइन हेर्नु भाइ छ नि, मेरो त 2 लाख रुपियाँ मात्रै घाटा भयो आज होइन। अब मैले जब त्यो अलिकति लिने मान्छेको त 2 लाख रुपियाँ घाटा भयो भने चाहिँ नि, त्यत्रो हजारौँ हजार करोडौँ करोड सेयर लिनेहरूको कति करोड घाटा भयो होला, त्यसमा ह्याप्पी छु कि म। आफूलाई घाउ परे लामखुट्टेले टोके जस्तो, अरूको त हातै भाँचिएको जस्तो।
अरूको अरूको लसमा एकदमै ह्याप्पी हुनुभएको दाइ।
होइन त, होइन होइन, के भन्छ हाम्रो
भन्नु न फ्युचर सर, होइन भने हो भन्नुहोस्, हो भने होइन भन्नुहोस्, भन्नु न।
कति हो कि होइन भन्नु न निर सर, हो कि होइन भन्नुहोस् त। अब आफूलाई परे घाउ लामखुट्टेले टोकेको जस्तो, अरूलाई अरूको त हात खुट्टा नै भाँचेको जस्तो हुन्छ, त्यसमा पो ह्याप्पी हुने हो।
अब के त्यो पनि हो सर, एकदमै हो। तपाईँले भनेको कुरालाई एकदमै हो सर। मैले किन राखेको पाएँ भनेर म खुसी हुने कि दुःख मनाउने भन्ने कुरा नै गाह्रो भयो क्या सर।
तर सर ह्याप्पी हो सर, ह्याप्पी हुन छोड्नु हुँदैन सर। जुनसुकै अवस्था
त्यो त
होइन,
पनि हामी ह्याप्पी भयो भने।
निर सर, किनेको
म यस्तो भयो क्या सर, यस्तो भयो।
फुटु दाइ, अनि आजसम्म लस सबै रिकभर
यस्तो भयो रबिन सर, ल।
भोलिपल्ट रातो भइसकेपछि खुसी हुने।
गरिसक्नुभयो कि के छ हौ आजको दिनमा फुटु दाइ?
होइन होइन, मैले एउटा कुरा भनेको के, एउटा कुरा भनेको के, मैले किन्न राखेँ होइन, बजार माथि थियो, मैले किन्न राखेँ एकदमै तल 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 किन्न राखेँ।
तर मैले पाएँ क्या। मैले किन्न राखेको भन्दा त्यही लेभलमै बस्यो बजार। तर म खुसी हुने कि दुःखी हुने भनेर अहिलेसम्म म डिसिजन भएको छैन क्या सर।
त्यो त भोलि भनिहाल्छ नि मार्केटले। हो नि सर, भोलि।
होइन, किन भन्दाखेरि अब मैले किन्न राखेको ठाउँबाट मलाई दिइसकेपछि बढेर गयो भने म खुसी हुन्थेँ होइन सर। म किन्न राखेको ठाउँमा त्यही नै आएर बस्यो बजार, त्यही नै त्यही लेभलमा छ। म खुसी हुने कि दुःखी हुने भनेर अहिलेसम्म म डिसिजन भएको छैन क्या सर। रवि सर, बजार भनेको त्यस्तो हो।
यो त बनारसी लड्डु सर, बनारसी होइन। आजको दिनको लागि त,
किन्न राखेको ठाउँमा एकछिन एकछिन सर, किन्न राखेको ठाउँमा पाएर पनि होइन त्यो मान्छे खुसी हुँदैन क्या सर, खुसी पनि हुँदैन। त्योभन्दा माथि गयो भने खुसी हुन्छ। त्यसैले बजारको बारेमा धेरै टिका टिप्पणी छैन सर। मैले भनेको कुरा बुझ्नुभयो नि होइन फ्युचर सर?
आजको लागि त तपाईँको त मान्य नै छ।
पाइसकेपछि बढ्नुपर्ने हुन्छ क्या।
जे होस्, हाम्रो अपरिचित दाई पनि निकै आउन थाल्नु भएको छ। अपरिचित दाई welcome दाजु, लङ टाइम यार।
हेलो हेन्जो, हेलो गाइज।
मेरो 29 देखेको साथी भनेको अपरिचित दाई हो यार, अपरिचित दाई।
ठिक छ, सुनिरहेको छु बाबु कुरा पनि।
मैले त मैले त 6000 देखेको हो है।
यही बुलमा दाइ, निर्दय।
यो बुलमै, यो बुलमा भनेको यो बुल अब कति मैले चाहिँ नि के देखिरहेको छु भन्दाखेरि यो बुल होइन, यस्तै ताल भइरह्यो भने त बुल हो कि के अरे हुल हो थाहा छैन होइन।
अपरिचित ग्रुपमा पनि एक्टिभ हुनु पर्यो दाइ।
बुल हो कि फुल हो त अस्ति नै पनि भनेको थिएँ मैले, यो 3000 भनेको बुल हो कि फुल हो भनेको थिएँ होइन सर। तर साँच्ची नै हामी यदि इन्डिकेटर बेसको यो अनुसारकै कुरा गर्ने हो भने यो बुलको यात्रा चाहिँ नि लामो छ, एकदमै लामो हो। अब लामो भन्दा भन्दै पनि 2 महिना जान लागिसक्यो क्या सर। जनवरी पनि गइसक्यो, फेब्रुअरी पनि जान लागिसक्यो होइन। अब 10 महिना मात्र।
सेकेन्ड क्वार्टर कुर्ने होला क्या दाइ? सेकेन्ड क्वार्टर 2025को सेकेन्ड क्वार्टर नै कुर्नुपर्छ।
त्यस्तै गरेर डिसेम्बर पनि सिद्धिन्छ फेरि। त्यस्तै गरेर डिसेम्बर पनि सिद्धिन्छ, अनि फेरि 2027 पनि आउँछ होइन।
हुँ? त्यही भनेको नि। अनि त्यही भन्दा भन्दै यस्तै ताल भयो भनेदेखि त
सुन्नुहोस् है निल सर, म त भनिदिन्छु है, यो 6000 6000 थाहा दिनुहोस् सर है। मैले त 10,000 देखेको छु, सुन्नु न।
किन एकछिन बचासेले 6000 जानलाई पनि त यात्रा त अप हुनुपर्छ नि।
10,000, 10,000,
यात्रा डाउन हुँदा हुँदै 6000 त कहाँ पुग्छ र सर?
10,000 सर, 10,000। म यहाँनिर धरतीमा होला नहोला, तर नेप्से 10,000 अवश्य पनि पुग्छ।
हो। तपाईँ 10,000मा, तपाईँ दसैँ हजारमा अड्किनु भयो सर।
हट्टेरिका। फुटु दाई।
होइन, त्यो ट्रेड हामी गर्नु पाउला नपाउला थाहा छैन होइन, तर नेप्से 10,000 क्रस गर्छ यति ग्यारेन्टी दिन्छु भविष्यमा।
नअड्किनु नि।
ल, त्यस कारणले मेरो नामै फ्युचर छ। यो फ्युचरले बाहेक अरू कसले पनि भन्नु सक्दैन क्या सर यो।
अनि अर्को एउटा पनि थाहा छ नि सर, त्यो त एकदमै थोरै भयो क्या सर। त्यो एकदमै थोरै भयो क्या सर।
अब नातिको पालिको समेत कुरा गर्ने भने अहिले आफ्नो मात्रै कुरा गर्नु न।
एकदमै। होइन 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 होइन, बचा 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 आशैले बचा आशैले बचा आशैले किन थोरै भयो भन्दाखेरि एनसेल कतिमा बिक्री भएको थियो सर? एनसेलको बिक्री खोइ त त्यो सेयर हामीले ट्रेड गर्न पाएको? एनसेल त बिक्री भएको छ नि सर ओटिसी मार्केटमा।
त्यो अब नेपालीको क्यापेसिटीमै नभएको कुरा गर्नुहुन्छ फेरि तपाईँ पनि फेरि त्यही भने एउटा खालि मान्छेलाई मुभिङ एभरेज चलाउन आउँदैन, कहाँबाट फेरि त्यो के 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 भन्ने त्यो साइन्टिफिक वर्ड निकालिदिन्छ मान्छे।
कहाँ एनसेलको कुरा गरेको? एनसेलको सेयरमा कस्तो कुरा गरेको सर? ए होइन, कहाँ साइन्टिफिक कुरा गरेको मैले? यो कोही मान्छेलाई भनिरह्यो भने पनि त्यो मान्छेले त्यही नै भन्छ क्या, एनसेलको ओटिसी मार्केटमा ट्रेड भएको छ क्या सर है।
एक किता
अब हो हो हो, जतिसुकै भए पनि ट्रेड त भएको छ नि, त्यो त आउनु पर्यो नि।
बुम बुम है दाजुहरू, बुम बुम।
हो, अब हामीले कुरा गरिरहेछौँ, हामी चाहिँ के कुरा गरिरहेछौँ भन्दाखेरि अहिलेको परिस्थितिमा हामीले त्यो कुरा नदेखेको हुनसक्छ, तर हिजो हामीलाई त्यो
है, त्यही त भने मान्छेले आफ्नो घरमा बनाएर घिउ, त्यो दुध जमाएर घिउ बनाउन जानेको छैन, तपाईँ स्पेस उड्ने कुरा गर्नुहुन्छ, त्यही त नहुने नि भने यहाँ।
मलाई त देखाएको छ नि नेप्सेले एक किताब भए पनि बेचेर हो।
ए,
हेलो हेलो हेलो।
अब त्यो नेप्सेको चार्टमा नदेखेको कुरा तपाईँले हेर्नुहुन्छ, कुरा यहाँ समस्या त्यो पो छ त, मान्छेलाई मुभिङ एभरेज चलाउन आउँदैन होइन, तपाईँ इचिमुकु क्लाउड डढाइदिनुहुन्छ एकैचोटि, के भने यहाँनिर सर?
बुम बुम। मेरो क्रिप्टो बुम बुम भयो दाजुहरू, के गर्छौँ यार?
म इचिमुको क्लाउड दौडाइदिए होइन सर, म चाहिँ नि के अरे त्यो के क्लाउड रे सर, त्यो के को क्लाउड भन्छ सर, त्यो माइक्रोसफ्टको क्लाउड चलाइदियो हो क्या सर, त्यहाँ लगेर स्टोर गर्नुपर्छ भनेर।
त्यो भनेको के पऱ्यो फेरि हामीले पनि अब यही भने दिमागबाट बाहिर निस्किन्छ क्या सर कुराहरू।
ए,
निर्दोषमा नसकिने भने नसकिने भयो, यो जुनीमा चाहिँ नसकिने भयो।
होइन, मैले देखेको कुरा मैले एकचोटि वान सर्टमा ट्रेड त भएको छ। अब होइन, अब कति पुग्छ कति पुग्छ भनेर जहिले पनि सोधिरहँदाखेरि त्यो ट्रेड भएको पनि कुरा राखेर हाम्रो बजारमा त्यो आउँछ भनेर कल्पना गरेर कुरा गर्नु पर्यो भन्न खोजेको के बचासे भनेको आन्सर चाहिँ त्यो हो।
त्यो परेन, त्यो पर्दैन।
त्यो भएर त्यो परेन हो।
अरू त्यस्तै हो दाजुहरू, बुम बुम है।
के हो के बुम बुम crypto boom boom छैन अहिले पनि अझै बचाएको
एनआरआइसी बुम बुम, हाम्रो एनआरआइसी दाजुको लागि।
होइन, ऊ बुम बुम हो है। जी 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 के अरे त्यो जी के हो भने के हो? गोल्ड उड्यो के सर? गोल्ड उड्यो, गोल्ड उड्यो के सर? गोल्डले नयाँ रेकर्ड बनायो के sir? Hello hello hello. High 2911, 2911 हाई रहेछ।
त्यस्तो रेकर्ड त कति बन्छ कति बन्छ सर, टेन्सन काहीँको लेने का।
गोल्ड उड्यो के सर? गोल्ड उड्यो। लो, नेपालमा ट्याक्स छुट दिएर पनि त्यति नै पुग्ने भयो।
बुम बुम। हरिश दाइ के छ है हरिश दाइ? प भन्ने झ्याल यार हरिश, हरिश दाइ ठिकै हुन्छ हरिश दाइ।
हजुर हजुर।
ल है, मैले 6000 भनेको तुक्छ है, मैले नेप्से 6000 भनेको।
हाम्रो नारायण नारायण दाई, प्यारो नारायण दाई, प्लिज आउनुहोस् माथि।
निर्दय निर्दयको एनालाइसिस सुनौ न, 6000 कहाँबाट तान्नु हो निर्दय?
हँ? ल, ए के अरे फ्युचर सर भनिदिनु न सर, 6000 कहाँबाट तान्नु पऱ्यो?
निर्दय।
ल, त्यत्रो लामो उदाहरण दिइसकेँ।
मैले अघि नै भने यत्रो लेग्रो तानेर मैले भनिहालेँ त 10,000 भनेर के 6,000 कुरा गरेँ।
त्यही भने नि के हामीले ओटिसीमा कारोबार गरेका छौँ
प- मलाई लाग्यो इन्डिकेटरबाट हो दाइ,
होइन,
के सर, ओटिसीमा।
मलाई इन्डिकेटर होला।
हामी त्यो लिक्विडिटीको कुरा गरौँ हौ। फुटो दाइले अहिलेको सम्झाउनु पऱ्यो अलिअलि। फुटो दाइ।
त्यही त।
लिक्विडिटीको कुरा पहिला हाम्रो अपरिचित भाइले भन्नुहुन्छ एकदम राम्रोसँग होइन, the best thing है। एउटा कुरा जति पनि हेर्नु जतिजना पनि छ।
होइन, फुटो दाइले अघि के चाहिँ बुझ्यो भन्ने सबै उयो भन्दै भने यसो बुझ्न पाइयो नि त हौ।
यसलाई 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 अबिबी चुप लाग्न, एकछिन चुप लाग्न सुन ह्यान्ड भाइ, तपाईँले मलाई एकछिन चुप लाग्नु सुन।
ल हुन्छ हबिबी दाइ।
नर्मली ट्रेडिङ मार्केटमा तिन चारवटा कुरा राम्रोसँग एकछिन बुझ्ने हो भने चाहिँ नि that's enough जस्तो लाग्छ है मेरो लागि चाहिँ नि होइन।
सही हो ल।
एउटा लिक्विडिटी।
पर्खिनु है, पर्खिनु है, बचा बचा बचा, पर्खिनु एकछिन, म मोबाइल के अरे उसलाई के अरे माइकलाई
फुटो दाइ, तपाईँले भर्खर भर्खर पहिला सुरुमा थाल्दै गर्दाखेरि
अनि यहाँ तपाईँको क्यासेट प्लेयर हो र भैया एकछिन पुस गरेर राख्नुलाई रेडियो नेपाललाई पनि क्यासेट प्लेयर हो
म माइकलाई माइकलाई अफ
फुटो दाइ,
कि तपाईँसँग रिमोट हुन्छ र आज भन्छ भन्छ।
गर्छु के सर, माइकलाई अफ गर्छु ल।
फुटो दाइ, हामीले भर्खर भर्खर डिस्कर्डमा कुरा गर्दै गर्दाखेरि हामी लिक्विडिटीको कुरा गर्थ्यौँ।
बचा बचा आफैले म माइकलाई अफ गर्छु।
हेन्जो भाइले बुझेको रहेछ कि रहेनछ हौ, यसो अब तपाईँले यसो फिडब्याक दिनु पऱ्यो अहिले तपाईँले बुझ्नु भएपछि।
हेन्जो होइन होइन, हेन्जो भाइले कुरा गरेको त्यस बेलामा अलमोस्ट एकदम ठिक छ, तर त्यो कस्तो भन्छ नि त्यस बेला तपाईँले कुरा गर्नुभएको एक्ज्याक्टली क्लियर थिएन है, तपाईँले भन्नुहुन्थ्यो।
हजुर, अहिले चाहिँ बुझाइदिनु पऱ्यो लु फुटो दाइ, म अलिक गाह्रो गाह्रो हुन्छ बुझिनँ भने।
है, सुन सुन है, एउटा तपाईँको लिक्विडिटी होइन, you have to understand clearly, एकदम क्लियरली भिजन हुनुपर्छ लिक्विडिटीमा। त्यो किन हुन्छ, किन गरिन्छ, वाइ, त्यो क्वेसन छ।
सही हो।
अनि what call liquidity भनेर है, त्यो एउटा एकदम बुझ्नु जरुरी छ। What call liquidity, कतिखेर त्यो ह्यापन, मतलब त्यो किन त्यो गरिन्छ, किन हुन्छ, त्यो बन्छ किन भनेर होइन। अनि त्यस्तै किसिमले अर्डर ब्लक पछि हुने एफबिजी किन बन्छ भनेर होइन, रिजन के हो त्यो बन्नुको पछाडि है, त्यसलाई रिट्रेस गर्न आउनुको रिजन के छ त्यो बुझ्नु जरुरी छ है। त्यो दुईटा कुरा भयो होइन। अनि त्यसपछि नर्मली मान्छेहरूले सबैले हेर्छ सप्लाई एन्ड के भन्छ यो सपोर्ट एन्ड रेजिस्टेन्स, तर मेन हेर्नुपर्ने हो सप्लाई एन्ड डिमान्ड जोन है। त्यो तिनवटा कुरा भयो होइन, सप्लाई एन्ड डिमान्ड जोन। अनि त्यसपछि आएर चाहिँ फ्याक्टरमा तपाईँको प्याटर्नलाई एकदम रेकग्नाइज गरेर चाहिँ नि कस्तो बुलिस प्याटर्न र बेरिस प्याटर्न बन्दाखेरिको अगाडिको क्यान्डलले के भनिरहेछ त्यो बुझ्नु जरुरी छ। भनेको मतलब तपाईँको अर्डर ब्लक बन्दाखेरि चाहिँ नि बुलिस अर्डर ब्लक कसरी बन्छ र बेरिस अर्डर ब्लक कसरी बन्छ, ठिक छ। लिक्विडिटी जहाँ हन्ट गरिन्छ, लिक्विड गरिन्छ, त्यो ठाउँमा आएर चाहिँ नि बुलिस कसरी मान्छेहरूले त्यो ठाउँमा ट्रेन्ड रिभर्सल कसरी बन्छ र ट्रेन्ड कन्टिन्युसन कसरी बन्छ त्यो बुझ्नु जरुरी छ, ठिक छ। सप्लाई एन्ड डिमान्डमा आइसकेपछि चाहिँ नि होइन, त्यहाँ चाहिँ नि इन्डुसमेन्ट हुन्छ नि, ट्र्याप बनाउने, ट्र्याप कस्तो किसिमले ट्र्याप हुन्छ त्यो एकदम बुझ्नु जरुरी छ। यदि यो मात्रै बुझे तापनि होइन मान्छेहरूले यहाँ धेरै पैसा बचाउँछ, धेरै नै जहाँसम्म लाग्छ है मेरो विचारमा चाहिँ। अब बाँकी अपरिचित भाइले जुन तरिकाले हेर्नुहुन्छ नि त्यो मलाई एकदम राम्रोसँग बुझ्नु मन लागेको थियो कि के भन्छ नि उहाँले जुन हेऱ्यो आज बिहान कुरा गरेको जहाँसम्म लाग्छ, बिहान होइन अपरिचित भाइ,
हजुर दाइ, हजुर।
त्यो बिहान तपाईँले भनेको र मैले भनेको कुरा एकदम त्यो छ नि प्रिसाइजली त्यो एक ठाउँमा गएर मिट हुनुभयो नि। तपाईँले एउटालाई मात्रै हेरेर भन्नुभएको कि अरू अरू फ्याक्टर राख्नु भएको छ, मलाई त्यो बुझ्नु मन लागेको थियो कि खास।
म त मेनली प्याटर्न नै हो दाइ।
बुझ्यो त्यसो पुग्यो ल।
फुटुरो दाइ।
बुझ्नु धेरै रहेछ र अझै यार।
फ्युचर सर मलाई पुगेन के सर, अझै जाओस् न हौ।
के अरे लिक्विडिटी भन्नुभयो होइन, लिक्विडिटी कहाँ कहाँ चाहिँ हुन्छ त दाइ, कसरी हेर्ने यसो?
मैले भनेको होइन, त्यो बुझ्नु एकदम जरुरी छ भनेर होइन। अब त्यो सबै मैले बुझाइदिनु सायद नसक्ला भाइ होइन। नर्मली लिक्विड हुन्छ कि खास लिक्विड गराउने हुन्छ, लिक्विडिटी होइन कि लिक्विड गराउने। लिक्विडिटी भनेको फेरि अलग्गै हो है। Liquidity is that is different part. Liquid गराउने होइन, मार्केटले कस्तो बेलामा तपाईँको जुन छ नि हामीलाई कहाँ गएर चाहिँ ब्लक गराउँछ भनेको हाम्रो पैसालाई चाहिँ फ्रिज गराउने एउटा हुन्छ भनेको मार्केटबाट हामीलाई एक्जिट कसरी गराउने या हाम्रो पैसा उनीहरूले थुटेर लग्ने कसरी भन्ने एउटा तपाईँको पुरा प्लानिङ प्याटर्नै हुँदो रहेछ कि त्यो है। त्यो भनेको मतलब it's repeat every time, every time, every time, every time, every time, तपाईँको जहाँ पनि रिपिट भइरहेको हुन्छ। सो the pattern always भनेको मतलब tell the same story every time होइन। त्यो हेर्दै जानुहोस् होइन, हरेकचोटि तपाईँलाई लिक्विड गराइरहेको हुन्छ, लिक्विड गराइरहेको हुन्छ होइन। मार्केटले खोज्ने एउटा मात्रै चिज हो, लिक्विड कहाँ गराउन सक्छ त्यहाँ गराउने है। अब
भन्दाखेरि चाहिँ सेयर लोन पायो के पायो भनेर ठुलो न्युज आयो नि त। अनि मान्छेले चाहिँ के गर्यो भन्दाखेरि ल सेयर लोन आयो आयो अर्थ ब्याङ्कको ब्याज पनि घट्यो, सबै कुरा भयो, अब सेयर बजार बढ्छ, भोलि गएर ठुला खेलाडीले किन्नभन्दा मै पहिला किन्छु भन्ने खालको एउटा मान्छेको मेन्टालिटी डेभलप गराइदियो नि त सुरुमा। त्यसपछि के गर्यो भन्दा मान्छेहरूले चाहिँ झ्यापझुप पैसा पैसा खोजे। त्यसपछि अब धेरै जान्ने बाटो बन्नु पर्यो। त्यो भनेपछि रिटेल तपाईँको बिग इन्स्टिट्युसनले भन्दा पहिला मैले किन्छु भन्ने खालको मेन्टालिटीले चाहिँ उनीहरूले किने होइन। उनीहरूले किनेको आज चाहिँ के भयो भन्दा आज हिसाब आज मैले यसो दिउँसो क्यालकुलेट गर्दा 180 दिन पुगिसकेको रहेछ। भनेको जस्तो जो मान्छेले सुरुमा सुरुमा ल ब्याङ्कले लोन दिने बित्तिकै तपाईँको हालेर मैले झापझुप किन्छु भने त उसले त 6 मन्थसम्मको त इन्ट्रेस्टको त पे गरिसक्यो। त्यसपछि अब पनि के छ भन्दाखेरि अब जस्तो उनीहरूलाई हो कि मेन प्यानिक गराउनु पर्ने चाहिँ उनीहरूलाई मेन प्यानिक गराउनको लागि के गर्छ भन्दाखेरि बजारले एउटा तलको तलको एउटा रिट्रेसमेन्ट दियो भने त उनीहरूलाई त मार्जिन कल, उनीहरूले त जस्तो मार्जिनमा पनि खेलेको हुन्छ, उनीहरूलाई मार्जिन लिक्विडिटी मार्जिन लिक्विड गराउन भए पनि बजारले एउटा लेग डाउन दिनुपर्ने हुन्छ क्या होइन? त्यही त्यही होइन हाम्रो फोटो त तपाईँको कुरा।
एकदम एकदम
बेसिकली फोमोमा चाहिँ ट्रेडरहरूलाई चाहिँ फसाउने।
हो हो, जो मान्छे हिजो फोमोमा गएर हिजो किनेको थियो उनीहरूलाई 6 मन्थसम्म बजार साइडवेज बसिँदै गर्दाखेरि त उनीहरूलाई त प्रेसर परिरहेको छ नि त। र उनीहरूलाई चाहिँ बजारबाट एउटा एक्जिट एक्जिट गराउन पाइयो भने जस्तो इभन म पनि तपाईँको 20-30% त क्यासमै बसिरहेको छु नि, किनभने त्यो एउटा फेज आउँछ भन्ने हुन्छ कि आएन ठिक छ, मेरो पोर्टफोलियोको 70% बढ्छ, तर आयो भने त 30%ले त तपाईँको यताको 70%लाई त पुरै कभर गरिदिन्छ नि त। भनेको एउटा बिग प्लेयरले चाहिँ एउटा एउटा स्मार्ट मनीले चाहिँ यसरी नै काम गर्नुपर्ने हुन्छ कि ठुलो खेलाडीहरू जो मान्छे हिजोको दिनमा फोमो भएको थियो उनीहरूलाई फर्स्टमा एक्जिट गराउन पाइयो भने चाहिँ अझ बेटर प्राइसमा आफ्नो एभरेज प्राइस चाहिँ बेटर आइदिन्छ क्या। त्यसलाई भनिन्छ हामी लिक्विड बनाउने कि अरूलाई चाहिँ लिक्विड बनाएर अनि बल्ल तपाईँको पोर्टफोलियो फुल्ली फुल्ली इन्टर गर्ने हो क्या। जस्तो मैले एउटा सिम्पल लाइन तानेको छु नि मेरो।
अच्छा अच्छा, यस्तो कुरा ग्रुपमा पनि जानु पर्यो क्या दाइ? यस्तो कुरा ग्रुपतिर पनि जानु पर्यो क्या।
कस्तो ग्रुपतिर ब्रदर?
मतलब डिस्कर्डतिर भन्न खोजेको के, यसो बसेर कुरा।
म त बल्ल आज धेरै पछि क्लब हाउसमा फिर्ता आएको छु ब्रदर, मलाई त थाहै छैन कता के छ के छ भन्ने।
अहिले फेरि एक्जिट भएर कता कता। पहिला के त हामी डिस्कर्डमा थियो त। यस्तो हो कि मार्केटले जहिले पनि तपाईँको पैसालाई सोर्नु खोजेको हुन्छ। सबैभन्दा पहिला यो कुरा बुझ्नु पर्यो है। त्यो मार्केटले सोर्दाखेरि तपाईँले पनि थाहा हुँदैन कि त्यसले कसरी सोरेको थियो भनेर। फरक यति मात्रै हो कि मार्केटमा तपाईँलाई कस्तो भन्छ भने तपाईँको मार्केटलाई थाहा छ कि तपाईँको पैसा कहाँनिर छ भनेर के है। एउटा कुरा यति बुझ्नुहोस् कि मार्केटलाई सबै कुरा थाहा छ तपाईँको बारेमा। तपाईँले कहाँ किन्नुभयो, तपाईँ कहाँबाट निस्किन्छ भनेर त्यसले ट्र्याक गरिरहेको हुन्छ। त्यो ट्र्याक अनुसारको त्यही सिनेरियो तपाईँलाई बनाइदिन्छ र तपाईँ त्यहाँबाट निस्किनुहुन्छ। भनेको मतलब तपाईँले किनिसकेपछि जब स्टप लस राख्नुहुन्छ नि, त्यो स्टप लस तपाईँलाई मार्केटले गराइदिन्छ। त्यही हो एकचोटि एक्चुअलीमा लिक्विड हुनु भनेको है। मार्केटले यो पनि खोजेको बुझेको हुन्छ कि तपाईँले कुन ठाउँमा गएर किन्नुहुन्छ भनेर। तपाईँलाई त्यही ठाउँमा किन्नलाई बाध्य बनाइदिन्छ मार्केटले होइन, र तपाईँलाई त्यहीँ अड्काइदिन्छ। त्यही हुनु हो लिक्विड हुनु भनेको। किन भन्छ भने उनीहरूले बेच्ने मौका पाउँछ, तपाईँको पैसा त्यहाँबाट गयो, तल आउने बेला तपाईँले बेच्नुहुन्छ, त्यही ठाउँमा उनीहरूले सस्तोमा किन्नु पाउने भयो। भनेको मतलब हाम्रो पैसा जसरी भए पनि मार्केटमा छिर्नु र हामीले त्यहाँबाट चाहिँ प्रफिट एकदम एकदमै एकदमै कम गेन गर्नु पाउनु नै स्मार्ट मनीको एउटा भनौँ या मार्केटको नेचर हो कि खास। त्यस कारणले यो जति पनि यो टर्म्सहरू आएको छ, अर्डर ब्लक होइन, फेयर भ्यालु ग्याप, अनि के त्यो के त्यो भन्छ एउटा के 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 ब्लक के के भने के होइन, ब्रेकर ब्लक आदि इत्यादि होइन, तपाईँको स्मार्ट मनी कन्सेप्ट यो आदि इत्यादि जति पनि छ टेक्निकल टर्म्सहरू सबै निस्केको जति पनि फर्मेसन भएको छ यी आदि चिजबाट मार्केटले के हेर्छ त भन्दाखेरि तपाईँ कहाँ हुनुहुन्छ, तपाईँको चिज मैले कसरी लिने होइन, त्यो जब लिनु पर्यो नि किन भन्छ नि, ल मानिलिनु तपाईँ आफै विचार गर्नुहोस् त, लामो क्यान्डल जब बनेको हुन्छ होइन, एउटा तल्लो लेभलमा आएर मार्केटमा माथि कन्सल्टेट एउटा 2-3 दिनको कन्सल्टेट भएर फेरि मार्केट किन तल आउनु पर्यो, जरुरी किन छ, या त त्यहीँ त्यसकै भोलिपल्ट जरुरी किन छ भन्दाखेरि तपाईँ यति कुरा बुझ्नुहोस् कि बिग होइन मनी जसले चाहिँ अकुमुलेसन गर्नु खोजेको छ त्यसलाई यदि 1 लाख किता लिनु छ भने चाहिँ 30,000 मात्रै किता पायो भने चाहिँ त्यसले तपाईँलाई कहिले पनि माथि जानु दिँदैन होइन।
ब्रेकर ब्लक।
र कस्तो बेलामा चाहिँ नि तपाईँको इन्स्टिच्युटको मनी चाहिँ इन्जेक्ट हुन्छ र तपाईँहरूको ट्रेडरको मनी इन्जेक्ट हुन्छ भन्ने चाहिँ नि त्यो एउटा कुरा बुझ्नु एकदम जरुरी छ कि खास होइन। त्यो एकदम
यो के अरे दाइ, अनि के अरे तिनीहरूको त त्यस्तो भयो भने त ट्रेडिङ प्लानमा पनि डिपेन्ड गर्छ नि त, तिनीहरूले कसरी ट्रेड गर्छ भन्नेमा होइन दाइ?
ट्रेडिङ प्लान भनेको तपाईँसँग हुन्छ कि होइन, म यस्तो भएपछि गर् भनेको मेरो लागि यो हो भनेर तपाईँसँग हुन्छ।
उम्।
उनीहरूसँग के हुन्छ भन्छ नि, उनीहरूलाई सिर्फ आफ्नो के हुन्छ त भन्दाखेरि मलाई यति क्वान्टिटी चाहिएको हुन्छ, यति रेटमा यो क्वान्टिटी चाहिएको भन्ने हुन्छ र उनीहरूले त्यो लिन्छ नै है। तपाईँलाई यति मात्रै हुन्छ कि ल अब चाहिँ मार्केटमा रिभर्सल सेटअप बन्यो या तपाईँको बुलिस सेटअप बन्यो या बेरिस सेटअप बन्यो भनेर त्यो तपाईँले हेरिरहेको हुन्छ। त्यो ठुलो बिग प्लेयरलाई त्योसँग मतलब हुँदैन कहिले पनि, अपरेटरलाई त्योसँग मतलब छैन। अपरेटरलाई उनीहरूको सिर्फ प्राइस रेन्जसँग मात्रै मतलब हुन्छ कि जहिले पनि है। कस्तो भन्छ भने एउटा कुरा मैले अस्ति नैदेखि खास त्यो किन भन्छ भने राम्रोसँग डिटेलमा यसलाई चाहिँ केलाई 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 केलाइरहेको रहेको थिएँ कि खास तपाईँको जहिले पनि दुई दुई कस्तो भन्छ भने यो मैले एएमडी भन्थेँ नि, अकुमुलेसन म्यानिपुलेसन एन्ड डिस्ट्रिब्युसन, यो ठ्याक्कै मिरर फेजमा पनि हुँदो रहेछ कि खास होइन। मिररमा पनि भनेको मतलब जसरी तपाईँको डाउन ट्रेन्डमा यो चिज हुन्छ त्यसरी नै अप ट्रेन्डमा पनि हुन्छ भनेको मतलब माथि पनि है। यी चिजहरू त्यो अब कसरी मैले कसरी सम्झाउने यो, जस्तै कि फर इक्जाम्पल म एउटा भनिदिन्छु, तपाईँको कुनै पनि मार्केटमा साइडवेज मार्केट बसिरहेको छ, यो सबैले देखिरहेको छ है। साइडवेज मार्केटमा बस्दा बस्दै एकचोटि स्वात्त तल किन झर्छ, याद गर्नुभएको छ? स्वात्त माथि गएर फेरि तल किन आउँछ? यो तपाईँले बनाएको होइन कि यो उनीहरूले बनाएको चिज हो।
त्यो प्योर ट्र्याप हो क्या।
त्यो उनीहरूले बनाएको चिज हो कि होइन। तपाईँलाई मार्केटमा साइडवेज बस्यो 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 हैरान बनाउँछ हैरान बनाउँछ, फेरि बिस्तारो तल झारिदिन्छ। अब तपाईँ त्यहाँ डराइहाल्छ कि तपाईँको, किन भन्छ नि तपाईँको 10% तपाईँको एपेटाइट हुन्छ नि मान्छेको, स्टप लसको एपेटाइट भन्ने उनीहरूले निकालिदिन्छ। र तपाईँको सबैभन्दा तल लास्टको तपाईँको जुन एउटा यसलाई के भन्छ त्यो सपोर्टलाई पनि ब्रेक गरेर तल एउटा क्यान्डल राखिदिन्छ होइन। त्यसपछि उनीहरूले सबैलाई लिक्विड गराउनै माथि जाने हो कि होइन। मार्केट कसरी माथि जान्छ कसरी भन्ने एउटा मार्केट मेकरको एउटा प्याटर्न छ, त्यो अनुसारले चल्छ जहिले पनि मार्केट। सो सेम एभ्री स्टकमा त्यही छ, एभ्रीवेयर इन the whole वर्ल्डमा त्यही छ होइन। चाहे नेप्सेमा होस्, चाहे इन्डियामा होस्, चाहे अमेरिकामा होस्, अलवेज एनिवेयर सेम प्याटर्न। त्योभन्दा इभन तपाईँ एक मिनटमा हेर्नुहोस्, एक घन्टामा हेर्नुहोस्, एक महिनामा हेर्नुहोस् या एक वर्षमा हेर्नुहोस् है, फ्याक्टर प्याटर्नमा त्यो everywhere same. If you understand this होइन, यति मात्रै तपाईँले बुझ्नुभयो भने चाहिँ तपाईँको लस हुनुबाट, धेरै लस हुनुबाट बच्नुहुन्छ तपाईँ। के कसो अपरिचित भाइ?
यसलाई यसरी पनि बुझाउन, जस्तो बजारमा तपाईँको जुन 2760 70 80 बनेर के यत्रो प्याटर्नमा तपाईँको साइडवाइज बसिरहेछ र धेरै 90% मान्छेको चाहिँ पैसा यही जोनमा गइरहेको छ होइन। र लेट्स चाहिँ भोलि बजार 2400मा गयो भने do you think you have money to buy? त्यो आन्सर is no. Answer छैन नि त कोहीसँग पनि, लिटरली तल बसेको 90% मान्छेसँग छैन कि। त्यो जोन उनीहरूलाई थाहा छ कि तपाईँहरूसँग पैसा छैन भन्ने कुरा कि, र त्यो जोनमा पुऱ्याउनु नै उनीहरूको टार्गेट हो कि। के कसो फुटो दाइ?
सेम सेम हो, त्यही हो। किन भन्छ नि जब मैले बुझेँ नि अपरिचित भाइ, यस्तो लाग्छ कि यार मार्केट आम्मामा जस्तो छ नि। त्यसपछि मैले कहिले पनि त्यो नर्मली हटपट्टि स्टप लस गर्नु परेन कि खास मैले चाहिँ नि।
नात्यो है साथीहरू, नात्यो। मेगा बुल छ अत्ताउन चाहिँ एकचोटि एउटा लास्टै ठुलो बजारमा प्यानिक न्युज चाहिँ आउँछ है। बजारमा बुल आउनुभन्दा अगाडि पहिला प्यानिक चाहिँ आउँछ। Bull start from the asses भन्छ है जहिले पनि। खरानीबाटै खरानी बनाएरै सुरु गर्ने हो। 2-4 महिना बरु पोर्टफोलियो नै नहेरे हुन्छ कि किन्नु कि बेच्ने कुरा चाहिँ नगर्नु। अहिले पनि बेच्ने मान्छेले यदि यहाँ ग्रुपमा बसेर पनि भोलिको दिनमा पोर्टफोलियो बेच्छु, यो गर्छु, त्यो गर्छु भन्ने मान्छेले नेभर नेभर। यो जुन हाम्रो आउँदैछ, यो चाहिँ मेगा मेगा बुल आउँदैछ होइन, तर मेगा बुल अगाडि चाहिँ एउटा पहिला प्यानिक चाहिँ दिन्छ।
तपाईँको अहिले बेच्नु ठाउँमा आएको स्टकहरू त धेरै छ नि यार, तपाईँको नबेच्नु हुन्छ।
अनि त्यो त छ होइन, त्यो त छ दाइ, त्यो त छ कि जस्तो अब तर एउटा स्मार्ट स्मार्ट जस्तो तपाईँले मलाई जति जे गरे पनि सिआरबिएल र तपाईँले ग्रिन डेभलपमेन्ट ब्याङ्क किनाउन सक्नुहुन्न नि त। होइन, एउटा दुइटा स्क्रिप्टहरू त्यस्तो भयो जस्तो अरू अरू कतिवटा कम्पनीहरू छ त्यो त्यो नेभर अब उसले लाइभ बसेर यो र त्यो यो र त्यो भन्ने तरिकाको कम्पनीहरू किन्नुहुन्छ भने त गड सेभ you होइन, तपाईँलाई कसैले बचाउनै सक्दैन। तर आफ्नो स्क्रिप्टमा बसेको मान्छेलाई चाहिँ जस्तो जो मान्छेले एनालाइज गरेर त्यो कम्पनीहरू किनिरहेको छ उनीहरूले त अहिलेको टाइममा आएर त्यो कम्पनीहरू बेच्ने टाइम त छैन नि त। सर्टेन कम्पनीहरू त तपाईँले बेच्नु भनेकै मूर्खता पनि छ नि त अहिलेको टाइममा।
धेरैवटा स्टकमा।
धेरैवटा स्टकमा। तर सर्टेन स्टक त आजकै दिन बेचे पनि हुन्छ, किनभने त्यो भोलि बजारको दिनमा 3500, 4000, 5000 पुगे पनि त्यो त्यो प्राइसमा पुग्दैन। नेप्से नै 5000 पुगे पनि त्यो कम्पनी त्यो लेभलमा पुग्दैन नि त।
यस्तो हो कि अपरिचित भाइ, म एउटा कुरा भनिदिन्छु है, हाम्रो नेप्सेमा इभन यहाँ नर्मल्ली।
यस्तो पनि होला नि, कतिवटा स्क्रिप्ट त त्यो बाइङ जोनमै छैन नि, बाइङ जोनमा नै छैन। अब त्यो खस्ने कुरै भएन होइन, बाइङ जोनमा नभएको। अब जुन स्क्रिप्टहरू हाई छ त्यो खस्ने कुरा त स्वाभाविकै भयो। अब यो दुइटा कन्ट्रोभर्सी कुरा हो क्या, अघि कुरा गरिरहँदाखेरि हो। जहिले पनि बुल स्टार्ट हुँदाखेरि बुल भनौँ अथवा जेसुकै भनौँ, मैले अस्ति नै पनि एउटै एउटै कुरा गरिरहेको थिएँ। जो मान्छेले अहिले ब्याङ्कमा गएर पैसा लिइरहेको छ तिनीहरूको स्टप लस आउँछ आउँछ, याद गरिरहनुहोस् कि आउँछ आउँछ। नआइकन तिनीहरूले सस्तोमा किन्न दियो यो छ भनेर हो र त्यसले बजारले रेट बढेर के इन्ट्रेस्टको रेट बढेर होस् अथवा बजारले ट्र्याप क्रिएट गरेर होस्, खसाल्छ खसाल्छ क्या। यो चाहिँ नि हो होइन बजारमा। किन भन्दाखेरि स्मार्ट भन्नुहोस् जेसुकै भन्नुहोस्, अलमोस्ट अल मान्छेलाई चाहिँ नि बजारले ट्र्याप बनाएर मात्र, तिनीहरूलाई छोडाएर मात्र, तिनीहरूलाई निकालेर मात्र बजार चल्ने हो। यो कुरा चाहिँ नि
ठिक भन्नु निर्दयले। जस्तो भोलिको दिनमा 1% मात्रै इन्ट्रेस्ट रेट बढोस् त कति प्यानिक आउँछ त्यहाँ।
त्यही भनेको।
1% मात्रै इन्ट्रेस्ट रेट बढिदियोस् न।
बवाल बवाल, त्यसपछि त फेरि बाढी आउँछ बाढी।
अनि त्यो त्यो मोमेन्ट हो क्या बाई ग्र्याब गर्ने।
तर मार्केटले चाहिँ नि बुझ्नु एकदम जरुरी छ है, मार्केटलाई बुझ्नु जरुरी। त्यो ललैमा अघि नै अपरिचित भाइले भने जस्तो कसैको पनि ललैमा गएर चाहिँ कसैले भनेको ल यो स्क्रिप्ट स्क्रिप्टमा गयो भने चाहिँ भगवान् जाने होइन, राम राम मात्रै हो होइन। होइन मौकामा यस्तो हो, फेरि त्यसलाई कस्तो छ भन्दा नि त्यो नराम्रो पनि हुँदैन। कति बेला भन्छ नि, यदि जस्तै कि तपाईँको बाढी आउने बेला सबै ठाउँमा हिलो मल्लोमा भएर बाढी आउँदैन कि कतै कतै सफाइ पानी पनि आउँछ, जस्तै हिमालबाट आएको पानी सफाइ पनि हुन्छ होइन। त्यो सफा पानीमा यो राम्रोसँग होइन, तर बाढी आएको बेलामा चाहिँ नुहाउनु गाह्रो हुन्छ, त्यो बाढीले बगाएर लग्छ है, त्यस्तो हुनसक्छ होइन। त्यसैले बुझौँ होइन, आफ्नो कुराहरूलाई चाहिँ चिनौँ के हो, हामी काम के गर्दैछौँ त्यसलाई चिन्न एकदम जरुरी छ होइन। म चाहिँ त्यही भन्छु।
यस्तो छ दाइ, अब मान्छेले नपढिकन नबुझिकन यो बुझाउनु पनि गाह्रो छ कि सुन्दाखेरि के हो के हो जस्तो लाग्ला होइन। मान्छेले भोग्नुपर्छ पहिला।
एक दुई वर्ष त समाउँदिनँ भने जस्तो होइन। पहिला एक्सर्साइज हुन्छ, पेन हुन्छ होइन। एउटा तिनवटा चिज हाम्रो स्टक मार्केटमा तिनवटा तिनवटा चिज धेरैवटामा हुन्छ अरे कि पहिला पेन हुन्छ, त्यसपछि लर्निङ हुन्छ, त्यसपछि ग्रोथ हुन्छ। That's a phase of stock market, होइन त अपराजित भाइ? अर्को तिनवटा कुरा छ कि बुलिस हुन्छ कि बेरिस हुन्छ कि साइडवेज हुन्छ, त्यो तिनवटा कुरा चिज।
हो नि त।
यस्तै यस्तै धेरैवटा छ।
आज फ्युचर सरले एकदम टेक्निकली कुरा गर्नु भएको छ कि सिधा सिधा आन्सर दिइरहनु भएको छैन।
होइन, ए म त त्यो गर्नु सक्दिनँ कि सर, स्ट्रेट होइन फरवर्ड हुन्छ म चाहिँ जहिले पनि होइन, to the point straight forward हो होइन। यो तिनवटा हाम्रो स्टक मार्केटमा तिनवटा कुराको धेरै चिज छ कि अहिले मेरो ठ्याक्कै भन्नु सकिनँ होइन। तपाईँको यसमा कि लस हुन्छ कि प्रफिट हुन्छ कि नर्मलमा बसिन्छ, है त्यो पनि तिनटै कुरा हो।
लास्ट त्यही हो सर, कि कमाउँछ कि गुमाउँछ होइन।
होइन, कि कमाउँछ कि गुमाउँछ कि त्यो जस्तोको तस्तै हुन्छ कि त्योभन्दा बाहेक अरू हुँदैन। उसले कि कमाइरहेको
कि पैसा कमाउँछ कि ज्ञान कमाउँछ क्या यसमा चाहिँ। यस्तो गर्न हुँदो रहेनछ भन्ने तरिकाले ज्ञान पनि त कमाउँछ नि त।
कपी सरले हाम्रो सानो कुरा राखिदिनु त। हाम्रो फ्युचर सरले आज धेरै कुराहरू एकदम ह्याप्पी ह्याप्पिनेसको कुरा मात्र राख्नु भएको छ।
त्यही हो, यस्तो कुरा भनेको त्यो अब यस्तै टेक्निकल्ली कुरा हुने बेला चाहिँ कुरा गर्नु रमाइलो हुन्छ है। अरू बेला त खास बेकार फेरि त्यो आफू त्यो बल हुने जस्तो मात्रै कुरा हुन्छ, बुझाउनु पनि सकिँदैन।
सबैभन्दा बढी गाह्रो गाह्रो चाहिँ बुझाउन यही नै हुन्छ क्या। अब जस्तो माथि के कसरी भनेर सोधिन्छ, त्यो कसरीको उत्तरै हुँदैन कि।
मेरो आज नेट एकदम खराब भएर बसिरहेको छ यार सबैको। हाम्रो अपरिचित भाइको कुरा पनि मैले राम्रोसँग सुनिनँ।
मैले पनि तपाईँको मोबाइल डाटै लिएँ दाइ अहिले तपाईँको वाइफाई नचलेर वाइफाईमा प्रब्लम आइदियो।
मैले त सुनिनँ।
के जस्तो मान्छेलाई यो कसरी हुन्छ भनेर सोध्नुहुन्छ, त्यो त्यो प्रश्नको उत्तर दिनै गाह्रो छ कि।
सबैले टेक्निकल त हेरिरहेको हुन्छ, आफ्नो तरिकाले हेरिरहेको हुन्छ होइन। हामी पनि अब विज्ञ त होइनौँ, सिक्दै नै गरिरहेको हौँ। तर कस्तो भन्छ भने to understand the market is not simple things के खास यसलाई यति सजिलो कहिले पनि लिनु हुँदैन। मैले सधैँ भन्ने गरिरहेको छु होइन, कहिले पनि सजिलोसँग नलिनु कि यति इजी चाहिँ छैन कि यसलाई अन्डरस्ट्यान्डिङ लिएर मात्रै हुँदैन, यसलाई एडप्ट गरेर प्र्याक्टिस गर्नु सबैभन्दा मुख्य कुरा हो कि। किन भन्छ भने रियल टाइममा जब त्यो किबोर्डमा त्यो प्राइस एन्टर गर्नु खोज्या हुन्छ नि, त्यसमा थट लिनुपर्छ कि यो सही गरिरहेको छु कि गलत गरिरहेको छु भनेर। त्यसले हो सबैभन्दा ठुलो कुरा त्यसले गर्छ। किनभने मेरो आफ्नै पनि थाहा हुँदा हुँदै पनि मेरो कति प्रफिट बिग्रिएको छ है, कति प्रफिट बिग्रिएको छ कि मेरो थाहा भइकन पनि। किनभने धेरै चिज त हामीले प्र्याक्टिस पनि गरिसकेको छौँ, ब्याक टेस्ट गरिरहेको छौँ, प्र्याक्टिस गरिरहेको छौँ नि। त्यसमा पनि कस्तो हुन्छ भन्छ नि, त्यो रियल टाइममा बस्ने बेलामा how you can control your emotion के खास मेन रियल कुरा त्यो छ कि यसमा चाहिँ नि होइन। इभन फ्याक्टर नेचरलाई चाहिँ तपाईँले बुझिरहनु भएको छ, यहाँ यस्तो हुँदैछ, many time you can say this can be happen र त्यही चिज भइरहेको हुन्छ। Still you cannot control your emotion. त्यो तपाईँ आफ्नो ग्रेडिनेस भन्नु त्यो छाड्नु सकिरहेको हुँदैन, तल आउने फियरनेस हामीले चाहिँ त्यसलाई चाहिँ कन्ट्रोल गर्नु सकिरहेको हुँदैन। मेन चिज नै यसमा त्यो सबैभन्दा ठुलो एउटा ह्युमन बिङ हुनेको एउटा डिफेक्ट भनौँ न हामीमा यो छ जस्तो लाग्छ कि इभन म आफैमा छ कि यो चाहिँ अब के भन्ने होइन त अभिजित भाइ कि कस्तो हो सर?
मैले मैले लिक्विडिटी तल कुर्दा कुर्दै पनि आज एउटा दुइटा कम्पनीको अलिअलि बाई गरिरहेको छु कि दाइ।
मैले पनि गरेँ, हिजो पनि गरेँ, मैले कन्टिन्यू बाई गरिरहेको छु किनभने 50% क्यासमा छु म।
हो।
अनि त्यहाँबाट जोन यही भनेर चाहिँ नि अनि चुच्चो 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 हानिरहेको छु म चाहिँ।
म पनि तपाईँको प्राइस चलिरहेको प्राइसभन्दा 5-10 रुपियाँ 5-10 रुपियाँ तल राखेर छोडिरहेको छु।
उम्,
दिइरहेछन्, ठिक छ।
दिनेले दिइरहेको छु।
उम्।
किनभने मुख्य कुरा हेर्ने हो जोन, कुन जोनमा तपाईँ हेर्नुहुन्छ, कहाँनिर गएर तपाईँले थाप्नुहुन्छ होइन। बुलिस ट्रेन्ड त ठिकै छ, त्यसमा फस्यो एकदममा बुलिसमा सुरुमा चलिरहेकोमा त ठिकै छ, कसैले ग्र्याब गर्ला, कसैले चाहिँ नि क्विक एक्जिट गर्ला, कोही डराएर चाहिँ नि कसैले त्यहाँ आरएसआई हेरेर चाहिँ नि ओभरबोटमा पुग्यो भनेर चाहिँ नि एन्ट्री नै नगर्ला होइन, त्यहाँबाट निस्केला। नर्मली मान्छेहरूमा एउटा के फोमो छ भन्छ नि, 70 पुग्ने बित्तिकै एक्जिट भइहाल्नेहरू पनि छ कि यहाँ। आरएसआई 70 छ, ल ल ल 70 छ यार भन्नेहरू पनि छ होइन। जब कि 60 क्रस गरेपछि मेन बुल सुरु हुन्छ त्यसमा होइन। 50मा त बल्ल त्यो जुन हुन्छ नि तपाईँको इलाइट वेभमा फर्स्ट वेभ सिधाएर सेकेन्ड वेभ आउने भनेको नै 50 क्रस भएको हुन्छ त्यसमा नै। भनेपछि स्टकले मुभ हुने बेला त 60 क्रस भइसकेको हुन्छ, त्यसमा मान्छेहरू हतपत छिर्दैन होइन, र छिरे पनि छिटो एक्जिट भइदिनु हुन्छ कि खास। त्यसैले तपाईँ इन्डिकेटरलाई हेर्नुहुन्छ, you have to understand fully कि इन्डिकेटरले के भनिरहेछ होइन। यदि तपाईँ प्राइस एक्सन हेर्नुहुन्छ, you have to understand fully price action होइन। कसैले क्यान्डल प्याटर्नमा मात्रै ट्रेड गरिरहेको हुन्छ कि यस्तो भन्यो त्यो, तर कस्तो भन्छ भने ठिकै छ, कुनै एउटा स्ट्राटेजीलाई लिनु, तर त्यसमा एटलिस्ट अलिकति राम्रोसँग इनडेप्थमा बुझेको हुनु पर्यो भन्ने मात्रै हो कि हाम्रो भनाइ चाहिँ। नबुझिकन त्यत्तिकै सालाखाला कसैले भनेको आधारमा त्यसलाई चाहिँ फलो नगर्नु, किनभने एभ्रिवेयर प्याटर्न सेम छ, same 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 scenario, history repeat the same things, किनभने दिन र रात सेम त्यही हो, हामीले दिनभरिमा गर्ने क्रियाकलाप मात्रै चेन्ज हुन्छ।
मार्केटको फर्स्ट प्रिन्सिपल नै त्यही हो नि त, मार्केटको फर्स्ट प्रिन्सिपल नै मार्केट रिपिट इटसेल्फ भन्ने हो नि त।
यो कुरा मैले पहिला कहिले गरेको थिएन यार अपरिचित भाइ, तपाईँ आएर मात्रै भयो। हाम्रो त्यहाँ नोबडी सर पनि आउनु भएको छ।
मैले नोबडी दाइलाई देखेँ।
हेलो नोबडी सर, माथि आउनु यार, आफ्टर लङ टाइम।
मैले नोबडी दाइलाई आज कति सायद 4 वर्षपछि नै आज मैले नोबडी दाइलाई देखेँ।
बोल्नु बोल्नु।
दाइ आउनुहोस्, माथि आउनुहोस्, म पनि धेरै पछि बोल्न मिल्दैन भन्दै हुनुहुन्छ।
के भने ल फ्युचर त्यसलाई क्लियर गरिदिनु पर्यो। ल।
सिग्नल हो सर आज इन्टरनेटको।
लु को दिनु पऱ्यो है दाजुहरू। म चाहिँ लर्निङ लर्निङ मोडमा छु है। अझै लिक्विडिटीको बारेमा सिकियो, एएमडीको बारेमा सिकियो, अब अझै अरू के के छ हौ दाजुहरू, दिनु पऱ्यो।
अहिले त टाइमै छ।
लु लु दाजु, सिक्नु पनि पर्छ होइन। भनेपछि लगभग आइपिडिए पनि सकिसकेको हो कि क्या हो अपरिचित दाइ?
आइपिडिए भनेर कस्तो ब्रदर? के भनेको तिमीले?
ए होइन, म त यसो अलिअलि ठिक छ। हाम्रो नौबजी आउँदा अपरिचित दाइ यार, हाम्रो पहिला पुरानो दाजु सँगै कति रमाइलो हुन्थ्यो है।
त्यही त दाइको मैले आवाज पनि बिर्सेछु, बोल्न मिल्दैन भन्दै हुनु।
नौबडी दाइले सधैँ बचाउँथ्यो होइन हामीलाई।
नोबडी दाइ हाम्रो लाइफ सेभर हो।
सबभन्दा धेरै चाहिँ तपाईँलाई बचाएको नौबडी दाइले, म त फ्लेक्स दिन्छु बेला अब।
मलाई धेरैले बचाउँछन्, म ठिक्क ठिक टु the point कुरा गर्छु, त्यो कुरा गर्दाखेरि धेरैलाई अब त गाह्रो हुन्छ नि त बचाउनु।
अपरिचित दाइलाई गाह्रो गाह्रो भनेको थिएँ। नौबडी दाइले बचाएको अपरिचित दाइलाई। नौबडी दाइ आउनु पऱ्यो यार।
उम्, उम्।
Let's bring those those memories back again.
आउनु आउनु दाइ, आउनु आउनु। IO IO IOU.
टुच्च आएर हेलो भनेर जाँदा पनि हुन्छ दाइ। आवाज सुन्नु मन लाग्यो। बुढी सुतिरहेछ।
ल ल ल।
ए नबडी हुन्छ नि यार।
दुई मिनट भाइ।
पढ्दैछु अझ।
तपाईँहरू सबजना मिलेर भोलि को हुन्छ के हुन्छ भनेर सुन्न बसेको मान्छेलाई तपाईँहरूले के के कुरा गरेर विश्वास नै भएन कि। अँ, फ्युचर सर, ल ल ल, भोलि के हुन्छ के मलाई बजार जान्छु कि जाओस् भनेर हामी बसिरहेछौँ क्या सर।
सर, भोलि के हुन्छ थाहा छ? आज सुतिन्छ, भोलि उठिन्छ, टोइलेट गइन्छ, ब्रस गरिन्छ, ब्रेकफास्ट गरिन्छ, कम्प्युटरमा बसिन्छ, फेरि आज त्यही टिएमएस खोलिन्छ, फेरि क्लब हाउसमा आइन्छ, कुरा सुनिन्छ।
उम्।
नथिङ।
भोलि यो हुन्छ नि सर, एउटा मात्र हो सर, भोलि के हुन्छ भन्ने कुरामा भोलि भोलि फेरि त्यही कुरा गरिन्छ, भोलि के हुन्छ भनेर, होइन सर?
अलिअलि पाउँदा किनिन्छ।
एक्ज्याक्टली, फेरि भोलिको के हुन्छ भने त्यही कुरा गरिन्छ होइन। फ्युचरमा के हुन्छ अलरेडी थाहा छ कि सबै चिज मान्छेहरूलाई। मान्छेले भन्छ भोलि के हुन्छ कसलाई पनि थाहा भएन, तर सबैलाई थाहा छ भोलि के हुन्छ भनेर।
भोलि नयाँ क्यान्डल प्रिन्ट हुन्छ दाजुहरू। के कसो प्रमोद दाई, भोलि एनआरआइसीको नयाँ क्यान्डल प्रिन्ट हुन्छ होइन?
ए यो रुमको सरहरू नै कता हराउनु भयो सर? तान्नु पर्यो मान्छेलाई, तान्नु पर्यो। मान्छे यहाँ एकदमै आत्तिरहेछन्।
Fair value gap fair value ग्यापमा fill गर्न रहेछ मार्केट।
हो हो दाजु, त्यो त म खासै जान्दिनँ, तर यहाँ अघि बुझाउँदै हुनुहुन्थ्यो।
अँ, त्यो भनेको थाहा छ होला तपाईँलाई, किन थाहा नहुने?
थाहा छैन, थाहा थाहा
छैन सर,
क्यान्डल
नभएको कुरा थाहा छैन भन्नु
विदेशमा
क्यान्डल
पाइयो नि त दाजु।
बुझाउनु न बुझाउनु, मैले नि एफपिजी त मैले नै हेर्दिनँ।
अँ, होइन, मैले पनि सुनेको है त्यो। जस्तै कि माथिको क्यान्डल र तलको क्यान्डलको बिचमा एउटा क्यान्डल हुन्छ नि, त्यो तलको र माथिले टच गरेन भने क्या त्यसलाई एफभिजी भन्दो रहेछ कि। जस्तो कि माथि एउटा क्यान्डल भयो, तल एउटा क्यान्डल भयो, बिचमा ठुलो लामो क्यान्डल बन्यो नि। क्यान्डलहरू त खासमा त तल माथि तल माथि गर्दै छुँदै माथि जाँदै माथि जाँदै फेरि तल आउँदै छुँदै गर्छ नि त। त्यो बिचमा चाहिँ अस्ति ठुलो बनाएको क्यान्डलमा छोएको थिएन कतैबाट, त्यहीलाई छुन आयो भन्छ कि।
ए नबडी, एउटा कुरा थाहा छ यार तपाईँलाई? एउटा कुरा अस्तिदेखि भनौँ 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 भइरहेको छ नभेटेर। थाहा छ, नेप्से अल्फामा मैले बनाएको धेरैवटा फिचरहरू एड गरेको रहेछ नि नेप्से अल्फामा। होइन, मेरो एपमा राखिसकेपछि त्यसमा त्यस्तै फिचरहरू आएको रहेछ कि छ नि त्यहाँ।
लो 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 न, कुन आयो भनिदिनु त सर, कुन आयो?
नेप्से अल्फामा मैले हेरेको थिएँ, बल्क ट्रेड भनेर अहिले आएको छ होइन, तर त्यसमा मेरोमा हल्का फरक छ, हल्का फरक फरक गरेर आएको छ। एमकेडी भनेर पनि आएको छ है। अनि मैले राखेको बनाएको स्मुथ क्यान्डल भनेर त्यसमा इएमएबाट बनाएर आएको रहेछ होइन। जस दुईवटा तिनवटा मैले बनाएको फिचरहरू ठ्याक्कै ठ्याक्कै त्यस्तै अलिअलि फरक गरेर राखेको रहेछ कि। त्यो चाहिँ खुसी लाग्यो मलाई। जस एउटा कुरा त के छ भने
दाजुको फोटो दाइको अलिक उयो भयो जस्तो छ कि आइडिया लियो कहाँबाट त्यो पायो जस्तो छ यार।
होइन होइन, एउटा कुरा त के छ भने छ नि, होइन, एउटा कुरा म सबैलाई के भन्छु भन्छ नि, हामीले खोजेर खोज्नु पाउने चिजहरू भनेको केही गरेनौँ भने चाहिँ नि it's nothing happen होइन, कहिले पनि हुँदैन।
अब युट्युबबाट।
तर केही गऱ्यो भने त्यहाँ डेफिनेटली त्यो सबैतिर जाने रहेछ कि। सो ह्याप्पी भइरहेको छु कि म चाहिँ नि। कहिले त्यो उसमा तपाईँको ऊ पनि चेन्ज भएको पनि हाम्रो स्वरूप सरले भन्नुहुन्छ होइन, यो के भन्छ एनपी उसमा एक्सलाइटमा पनि हल्का चेन्ज भएको छ, मैले राखिसकेपछि यस्तै यस्तै किसिमको आयो भन्नुहुन्छ होइन। तर त्यो मैले युज नगर्ने पछि युज गरी छाडिसकेपछि आएको थियो। अनि नेप्से अल्फामा मैले हिजो हो कि अस्ति नै हेरेको थिएँ, त्यसमा चाहिँ नि सेम सेम भनौँ न, मैले जस्तो बनाइराखेको छु त्यस्तै त्यस्तै सेम सेम पाराको आएको रहेछ। त्यो पनि खुसी लाग्यो। तर यस्तै हामीले यदि खोज्दै जाने हो, नयाँ राख्दै जाने हो, सेयर गर्दै जाने हो भने चाहिँ नि यहाँ धेरै चिज आउँछ कि सर, धेरै चिज होइन। होइन, सिपिआर त मैले त्यसमा देखेको छैन होइन। सिपिआर मैले देखेको छैन चाहिँ नि मैले जस मैले राखेपछि त्यसमा देखेँ पछि चाहिँ। अब यति मात्रै हो कि catch me if you can भन्ने कुरा आउँछ होइन। अब पछि चाहिँ नि जुन जुन चिज हामी राख्छौँ सबैले त्यही चिज राख्न सक्छ कि सक्दैन भन्ने कुरा मात्रै हो।
अब इन्टरडे भर्सक नखेल्नु है, उडाइ उडेको भएपछि उडेको उडेकै हुन्छ है फेरि।
ए मेरोमा छ यार, मेरोमा छ सिपिआर छ मेरोमा, धेरै चिज छ मेरोमा।
इन्टरडे खेल्दैछ सिक्किन्छ है। खै देखाउनु भने, खै के देखाउनु भने? दिदी यहाँ हेर्दैछु, यहाँ हेर्न कति धेरै छ कि यो फोटोहरू यति धेरै छ मेरो।
रविन सर यतातिर लिक भयो है, लिक भयो।
तपाईँको त केही छैन,
हेलो रविन सर।
केही छैन, पाण्डेजीको लाएर बस्नु भएको छ।
निर्दाजले ए निर्दाज भनेको भुटु दाइले बनाउनु ब्याक टेस्टिङ पनि आएको रहेछ त हौ त्यतातिर। नोबडी दाइसँग कुरा गरौँ भनेको खै यार।
अब यही हो।
ए नोबडी दाइले मैले उयो रिक्वेस्ट गर्नु आँटेको थिएँ दाइ, त्यो के भन्छ त्यो ब्याक टेस्टिङको यसो कहीँनिर त्यो डेमो नत्र केही हाले हुन्थ्यो है, हेर्नु हेर्नु हेर्न मन थियो कि कस्तो हुँदो रहेछ भनेर। तपाईँलाई खोजी मार्दा भेटिनँ यार दाइ, मलाई मेसेज गर्नुहोस् त। म तपाईँको ब्याक च्यानलमा अहिले पठाइदिइरहेको छु है, मलाई मेसेज गर्नु ल। Okay okay. हो नोबडी दाइ हो, त्यसमा मेसेज गर्नु है।
हेलो हेलो, अपरिचितजीलाई एउटा क्वेसन सोधौँ। म अघि कुरा सुन्दै थिएँ हजुरको। अपरिचित सर।
हजुर हजुर दाजु, भन्नुहोस् न।
ए, तपाईँले अघि भन्नुभयो नि, म त्यो मार्केटले अझ मेजर प्यानिक त गरेकै छैन, के अरे तपाईँको खरानी नभइकन बुल आउँदैन भन्ने कुरो। अनि तपाईँ अघि फेरि 70% चाहिँ फन्ड इन्भेस्टेड छ भन्नुभयो होइन, 30 मात्र क्यासमा छु भन्नुभयो। किन त्यो चाहिँ अलि धेरै क्यासमा हुनुपर्ने होइन र हजुरकै त्यही बिलिफलाई मान्दाखेरि कि हजुरको ट्रेडिङ फन्ड हो, त्यो चाहिँ अलिकति खुलाइदिनु न।
यस्तो के दाजु, मेन कुरा भनेको तपाईँको स्क्रिप्ट कस्तो भन्ने कुरा हुन्छ कि। जस्तो तपाईँको स्क्रिप्टमा तपाईँको बजारले 40 अङ्क 50 अङ्क झर्दा पनि तपाईँको पोर्टफोलियो 1%ले पनि झर्दैन भनेपछि it's good नि त।
ए भनेपछि हजुर इन्भेस्टिङ पर्सपेक्टिभबाटै हुनुहुन्छ।
हजुर हजुर।
ए ओके।
सुनसान भयो त हौ दाजु, दिएको देखाउनु हो। अपरिचित दाइ धेरै पछि आउनुभएको छ। वन्डरफुल दाइलाई यसो प्रश्न गर्नु पऱ्यो, दाजुको पनि कुरा सुनौ।
वन्डरफुल दाजुको सुनिदेऊ न त, हामीले के छ वन्डरफुल दाजुको कम्पनीहरू के के छ यसो सुनाउनु न, हेरौँ एकचोटि।
मेरो त कम्पनी छैन नि, म त अरूको कम्पनीमा काम गर्ने हो। अरे क्या,
के छ जस्तो नेप्सेमा त हुनुहुन्छ होला नि?
नेप्सेमा त छु। त्यही क्यासमा चाहिँ म पनि थिएँ अस्तिसम्म। अहिलेको यो मार्केट मुभले गर्दाखेरि चाहिँ तपाईँको अलिकति थोरै क्यासमा छु, धेरै इन्जेक्टेड छु होइन, रिसेन्ट फ्यु डेजमा।
उम्। कुन कुन सेक्टरमा बढी हुनुहुन्छ?
अहिले मैले क्लोजली मोनिटर गरेको त ब्याङ्क र हाइड्रो मात्रै हो।
उम्, उम्, उम्,
ब्याङ्क भनौँ न, ब्याङ्कमा चाहिँ अपर्च्युनिटी देखिरहेको छु अनि बिस्तारै चाहिँ फन्ड सिफ्ट गर्दैछु तपाईँकै तरिकाले भनौँ न। मेबी अब यो पोइन्टमा त्यही नै राम्रो डिसिजन हुन्छ होला होइन।
उम्, उम्।
अघि तपाईँले भनेको कुरा चाहिँ एकदम रिलेटेबल थियो क्या, थोरैमा राख्ने पाइरहेछ ठिकै छ भन्ने कुरा नै भइरहेछ होइन, सस्तोमा राख्ने, उडी उडी चाहिँ नकिन्ने। अनि खासै अब म पुरानो लगानीकर्ता चाहिँ होइन, सिक्दै पनि छु, तर यो फुल टाइम ट्रेडर चाहिँ हुन सकिँदैन, लाइफ डामाडोल हुन्छ भन्ने खालको भयो क्या, लाइफमा अरू पनि गर्नु पऱ्यो नि त।
होइन लाइफ, होइन लाइफ डामाडोल पनि हुन्छ होइन दाजु, दाजु नजाने हो भने अथवा तपाईँको राम्रोसँग गऱ्यो भने लाइफ वन्डरफुल पनि बनाउँछ।
होइन, त्यसको लागि फुल टाइम दिन सक्नु पऱ्यो क्या, like if this is everything.
आमामामामा, नाम अनुसारकै दिनुभयो यार यो दाइले त।
होइन, राम्रो कुरा, तर यदि तपाईँसँग टाइम छ अघि, किनभने हाम्रो कन्भर्सेसन के पनि भइरहेको थियो भन्दा तपाईँ फुल टाइम ट्रेडर हो कि होइन त, वा तपाईँको डे जब छ कि छैन त होइन, त्यसले पनि डिफाइन गर्छ नि त। टाइम नै सबै कुरा हो होइन। अब मैले चाहिँ त्यो फुल टाइम दिन नसक्ने भन्ने कुरा फिगर आउट गरेँ, किनभने the other part of my life is more valuable. So अब यसमा पनि इन्ट्रेस्टिङ त छ, सो इन्भेस्टिङ नै ठिक लाग्यो मलाई as a investor, as a mid term. फेरि लङ टर्म होइन, सधैँभरि राख्ने चाहिँ होइन, एक्जिट चाहिँ गर्ने, त्यो हिसाबले चलिरहेको छु।
अँ,
मेरो माइन्डसेट चाहिँ सिफ्ट भएको छ।
उम्, उम्, उम्। तर दाजु अब जस्तो तपाईँ अब उमा आइसक्नु भएको छ होइन, बजारमा आइसक्नु भएको छ भन्दाखेरि त अब जस्तो ब्याङ्किङ भन्दा पनि अरू सेक्टर अझ बेटर होला नि त तपाईँको लागि।
त्यही त, अरू सेक्टर भन्दा अब मोनिटर गरेको चाहिँ मैले ब्याङ्क नै छ क्लोजली, यो हाइड्रो र ब्याङ्क भनौँ न, अरू मोनिटर नगरेको भएर पनि होला, अब नलेज नभइकन फेरि स्टेप लिनु पनि भएन नि त, त्यो हिसाबले हो। अब तपाईँले सेयर गर्नु न त, अरू सेक्टर भनिहाल्नुभयो, स्टडी गरौँला। तपाईँले चाहिँ कुन सेक्टरमा अलिक प्रस्पेक्ट बढी देख्नु भएको छ?
म त सेक्टर भन्दा पनि स्क्रिप्ट नै हेर्छु दाजु।
ओके, अब यो रुममा खासै स्क्रिप्टको कुरा चाहिँ नगर्नु भन्नुहुन्छ, ठिकै छ।
गाह्रो पर्छ हो दाजु स्क्रिप्टको कुरा गऱ्यो भने त यहाँ।
हो, भनेपछि तपाईँ फुल टाइम नै हुनुहुँदो रहेछ नि त होइन, स्क्रिप्ट लेभल
भोलि फेरि हामी स्टप लस हान्नु बनाइदिन्छ होइन अपरेसनले।
होइन होइन दाजु, मलाई मलाई फुल टाइम नलिनु।
नै?
म म पनि तपाईँको, म त तपाईँभन्दा पनि कम टाइम हो दाइ।
कि त तपाईँ पुरानो लगानीकर्ता हुनु पऱ्यो, कि फुल टाइम कि पुरानो हुनु पऱ्यो नि त, नभए त पोसिबल नै छैन।
यस्तो कि मैले मेन भनेको इन्डेक्स हेर्छु र तपाईँको स्क्रिप्टको प्राइस अब तपाईँको थाहा भइसक्छ नि त यो प्राइस यतिको जोनमा आउँछ भन्ने कुरा। त्यो भइसकेपछि त्यो जोनलाई कुर्ने मात्रै काम हो क्या। त्यो बिचमा त्यो मन चञ्चल गराएर टिएमएस खोल्ने बाई गर्ने यताउति गरेर त्यो कामै छैन।
ए, स्विङ खेल्नुहुन्छ।
हजुर।
ओके, अहिलेको यो पोइन्टको तपाईँको समरी चाहिँ के हो? मार्केट मेकरले उडाएका स्टक बेच्न नपाएर मार्केट नबढ्या हो कि के भन्नुहुन्छ?
What do you think? What do you think?
मैले मेरो चाहिँ त्यही बुझाइ, त्यही भएर त मैले तपाईँलाई क्वेसन राखेको होइन। उनीहरूले होइन इन्भेस्ट त गरिसकेको छ नि त सर्टेन सेक्टरमा, सर्टेन स्क्रिप्ट्समा होइन, त्यसबाट एक्जिट नलिकन त फन्ड त हुनु पऱ्यो, अझ हाई क्यापमा आउनु त अझ धेरै फन्ड हुनु पऱ्यो, त्यो हिसाबले चाहिँ नबढ्या हो कि भन्ने मेरो समरी चाहिँ त्यही हो। हजुर के भन्नुहुन्छ?
मैले खास क्वेसनै बुझेन नि।
उनीहरूले टुप्पोमा पुऱ्याइसकेका छन् स्टकहरू, किनेरै पुरा हो नि त। हामीले किनेर स्टक कहिले पनि टुप्पोमा पुग्दैन नि त होइन, हामीले त टुप्पोमा पुगिसकेपछि मात्रै किन्ने हो होइन, उनीहरूले पुऱ्याउने हो नि त। सो पुऱ्याउनलाई त फन्ड चाहिन्छ होइन।
उम्,
अस्ति भर्खर कोब्रामा भल्युम आएको थियो होइन, त्यस्ता कुराहरू अब उनीहरूको पैसा त्यहाँ फस्या छ, एक्जिट हुन पाएको छैनन्, त्यही भएर नबढाइ हो कि भन्ने मेरो आकलन हो। त्यसबाट एक्जिट लिएर अनि अरू हाई क्यापतिर सर्छन् भन्ने हुन्छ नि त रोटेसन। त्यसमा तपाईँको भनाइ के छ?
ठिक हो दाजु, ठिक हो, त्यस्तै त्यस्तै हो। उनीहरूलाई उ- उनीहरूले बेच्न भ्याउँछन् क्या दाजु। उनीहरूलाई त्यो समस्यै छैन बेच्नलाई।
होइन, बेच्न भ्याउँदैनन् भन्नेको छैन, उनीहरूले त बेच्न भ्याउँछन् नि, त्यही भएर त स्मार्ट मनी भयो, बेचिसकेका छैनन् भन्ने कुरा मात्रै हो क्या, त्यही भएर मार्केट नबढेको हो भन्ने कुरा।
उम्, अँ, यस्तो कि ट्रिपल तिनचोटि तपाईँको त्यो 2800को जोनलाई टेस्ट गर्दाखेरि तिनीहरूले मजाले डिस्ट्रिब्युसन गरिसकेको छ होइन। अब म्यानुपुलेट मात्रै हो, म्यानुपुलेट अनि एकुमुलेट।
भनेपछि त त्यो तलै आउनु पऱ्यो त्यसको लागि होइन, चाहे स्टक वाइज होस् चाहे सेक्टर वाइज होस्, म्यानिपुलेट गरेर एकुमुलेट गर्न त खोज्नु पऱ्यो, त्यसको लागि त तलै आउनु पऱ्यो होइन, छोटो मिठोमा भन्दा।
ए एन्जो के भन्छौ? यो कुराको उत्तर मैले भन्दा नि अझै ह्यान्जोले बेटर दिन्छन्। हाम्रो ह्यान्जो फ्युज फुटो दाइले, फ्युचर दाइले।
अनि उहाँहरूको कुरा सुनिरह, तपाईँ चाहिँ आज पहिलोचोटि तपाईँसँग कुरा गर्दैछु, के भन्नु छ तपाईँको पर्सपेक्टिभ राख्ने त हो नि होइन, सही गलत आफ्नो ठाउँमा छ।
एकछिन एकछिन, यस्तो छ कि दाइ, जस्तो तपाईँको मैले भने नि, जस्तो बजारमा एउटा स्विङ डाउन स्विङ चाहिँ बाँकी हो होइन, तर मेनली चाहिँ उनीहरू पनि तपाईँको 70-80% चाहिँ उनीहरू पनि बजारमा इन्ट्री भइसकेको जस्तो लाग्छ है मलाई चाहिँ मेरो एनालाइसिसमा होइन। तर उनीहरूले बाँकी रहेको 20%को लागि एकोमोडेट गर्नलाई पनि उनीहरूले एउटा प्यानिक चाहिँ दिन्छन् क्या
यो छ नि, म के भन्छ अहिले अपरिचित भाइले भन्नुभयो होइन, म यो एकचोटि चाहिँ नि हाम्रो प्रदीप भाइ हुनुहुन्छ होइन, उहाँ अहिलेको जल्दो बल्दो यङ पनि हुनुहुन्छ होइन, उहाँबाट एकचोटि सुनौँ न यो कुरा।
बजार।
अहिले भर्खर उहाँले त्यो जहाँसम्म लाग्छ यदि एमडी पनि बुझिरहनु भएको छ उहाँले। प्रदीप भाइ, हेलो, हाई मात्रै हात उठाएर बसिरहनु भएको छ। हेलो प्रदीप भाइ। प्रदीप भाइ पनि एकदम राम्रो त्यो टेक्निकल हेर्नुहुन्छ है।
हजुर त मलाई भन्नुभयो?
किनभने अँ हो। ल है, मैले तपाईँको लागि चाहिँ फ्लोर ओपन गरिदिएँ।
मैले भन्दा त ह्यान्जो दाइले हो दाइ।
यस्तो हो भन्ने मौकामा छाड्नु हुँदैन कि तपाईँले जति पनि बुझाएको छ, जति पनि जानेको छ, सेयर मात्रै गर्ने त हो नि, त्यस्तो लजाउनु पर्दैन कि।
ए सबैले ह्यान्जो ह्यान्जो के भनेको हौ यार? दाजुभाइहरू सेयर गरिदिनुहोस्। प्रदीप भाइ, तिम्रो पर्सपेक्टिभ देऊ न। Don't worry, don't feel त्यो यस्तो।
No one is right, no one is 100% right, no one is 100% wrong क्या, आफ्नो पर्सपेक्टिभ दिने नै हो।
तिम्रो अपरिचित दाइ दुवैजनाले दिँदा हुन्छ नि।
उम्।
डोन्ट त्यो त्यस्तो नसोच्नु क्या कहिले पनि सम वान नोज बेटर भनेर होइन, सबैको आफ्नै अन्डरस्ट्यान्डिङ हुन्छ। कसैले सोध्दैछ भने भनिदेऊ।
तिमीले तिमीले के के बुझ्यौ त्यही भनिदेऊ न प्रदीप।
के क्वेसन के थियो अरे दाइ?
अनि अर्को कुरा सुन, I have के अरे के अरे के भन्नु आँटेको थिएँ हौ, I have high hopes on you भन्न खोजेको थिएँ।
हजुर। ओए।
गर।
के क्वेसन के थियो अरे? एकचोटि फेरि।
AMD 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 AMD.
जस्तो नेप्सेमा चाहिँ मैले चाहिँ अब डिस्ट्रिब्युट देख्छु के अरे दाइ होइन। रिजन चाहिँ के थियो भने होइन, जति नै यो कति हो, अक्टोबर 20देखिबाट चाहिँ यो डिसेम्बर यो अक्टोबर 20देखिबाट यो सबै यो डिसेम्बरतिरको चाहिँ सबै एकुमुलेटेड थियो जस्तो लाग्छ कि मलाई चाहिँ होइन। अनि यो जब लास्ट स्विङबाट चाहिँ एकचोटि हायर हाई बनाएर चाहिँ गयो भने चाहिँ त्यो चाहिँ म्यानिपुलेसन भएर चाहिँ मासतिर चाहिँ अब चाहिँ मासतिर चाहिँ नै जाने देख्छु के अरे दाइ।
अब जस्तै अब विकली क्यान्डलमा पनि यसो हेर्दाखेरि चाहिँ विकली पनि एकुमुलेसन, म्यानिपुलेसन र डिस्ट्रिब्युटको लागि तयारी भइरहेको छ भनेर चाहिँ मैले चाहिँ देख्छु। मैले चाहिँ त्यही हो दाइ। मैले बुझाउन चाहिँ अलि गाह्रै लाग्छ होइन, अलि। Hello hello.
होइन, गो अन, अझै अलिकति गो अन।
गन गन ब्रदर, बुझाउनु बुझाउ, के के बुझिरहेको छौ भन न। केही नबुझेको कहीँनिर यस्तो हुनमा यस्तो हुन्छ भन्ने तरिकाले हामीले जानेको कुरा रहेछ भने पनि भनिदिन्छौ नि त।
जस्तै अब के भनौँ म मन्थलीबाट सुरु गर्दाखेरि चाहिँ मलाई फेरि यो चार्ट देखाएर चाहिँ अलिकति भन्न आउँछ कि त्यो नदेखाएको।
होइन, चार्ट पुरै यादै छ ब्रदर, भनिदिँदा हुन्छ।
होइन, आफैले हेरेर भन्ने कि आफैले हेरेर भन्ने?
अँ, चार्ट पुरै यादै छ कि भनिदेऊ न।
त्यही हो, अहिले चाहिँ जस्ट डिस्ट्रिब्युटको लागि चाहिँ म वेट गरिरहेको छु होइन। जति पनि अहिले के अरे यो प्राइसले चाहिँ एउटा स्विङ हाई लिएपछि चाहिँ प्राइसले चाहिँ एकचोटि चाहिँ रिटेस्ट गर्छ। जस्तै मेजर स्विङहरू हाई गरेर ब्रिच गरेर चाहिँ प्राइसले चाहिँ एकचोटि रिटेस्ट गर्ने चाहिँ देखिरहेको हुन्छु मैले चाहिँ होइन। मेजर लिक्विडिटी लेयरहरू लिएको लिँदाखेरि चाहिँ अनि जस्तै अब यो जति पनि यो डिसेम्बर अक्टोबरदेखि चाहिँ डिसेम्बरमा चाहिँ जति पनि एकुमुलेट भएको छ नि प्राइस सबै एकुमुलेट भएको छ क्या। अनि विकली क्यान्डलमा चाहिँ हामीले यसो मजाले हेऱ्यौँ भने चाहिँ एउटा रातो क्यान्डलले चाहिँ पुरै म्यानिपुलेट गरेको छ कि त्यो जोनलाई चाहिँ। अनि अर्डर ब्लकमा चाहिँ सस्टेन भएर चाहिँ माथि जानु खोजेको छ। त्यो चाहिँ अब डेली क्यान्डलमा चाहिँ राम्ररी देखिन्छ अझै मजाले हायर हाई हायर हाई बनाएको चाहिँ होइन। त्यही हो दाइ। अब म चाहिँ एउटा चाहिँ फेरि बाउन्स चाहिँ देख्छु। धन्यवाद।
प्रदीप भाइलाई नै क्वेसन सोधौँ न त। भाइले राम्रो भन्दो रहेछौ त, अघि भन्नु मात्र भाइ नै होला है, मैले भाइ भने बोली सुन्दा चाहिँ भाइ नै जस्तो लाग्यो।
होइन, म भाइ नै हो दाइ, भाइ नै हो, भाइ नै हो।
भनेपछि तिमीले सानो स्विङ आएर अनि तल झर्ने देख्यौ होइन त? सानो स्विङ माथि अनि तलै आउने,
होइन होइन दाइ, सानो स्विङ सानो अब चाहिँ एउटा बाउन्स चाहिँ देख्छु के अरे।
बाउन्स अप अनि डाउन, बाउन्स डाउन त भइसक्यो।
होइन, बाउन्स अपै अप गएर चाहिँ एकचोटि 2800लाई 2800 अनि यो 2860तिर चाहिँ त्यतातिर त्यो जोनमा चाहिँ एकचोटि रिटेस्ट गर्दै बाउन्स गर्दै माथि जाला भन्ने।
ए ओके। ए अहिलेको लेभल चाहिँ तल ब्रेक गर्दैन भन्ने तिम्रो भनाइ?
हजुर हजुर हजुर।
ब्रेकडाउन चाहिँ गर्दैन अहिलेको लेभल।
गर्दैन, ब्रेकडाउन चाहिँ गर्दैन भन्ने चाहिँ आश छ अहिले चाहिँ।
ओके।